नमस्कार, म नारायण श्रेष्ठ। आजको साझा सवाल कतारको राजधानी दोहाबाट। दोहाको ब्याङ्क स्ट्रिट, तर यो सडकमा एउटा गेट छ, तरवार आकारको गेट, जसले गर्दा यहाँ आएका नेपालीहरूले यो ठाउँलाई तरवार गेट भन्ने नाम दिएका छन्। र यो ठाउँको बिदाको दिन शुक्रबार यहाँ काम गर्ने नेपालीहरू यो ठाउँमा भेटघाट हुने रहेछन्। सन्चो बिसन्चो सोधखोज गर्ने, गाउँबाट आएको कोसेली पात साटासाट गर्ने, विभिन्न कम्पनीमा काम गरेकाहरू एक आपसमा चिनापर्ची हुने अवसरको रूपमा उनीहरूले प्रयोग गर्ने रहेछन् यो ठाउँलाई। यहाँ काम गर्न करिब 4 लाखभन्दा धेरै नेपालीहरू आएका छन् र उनीहरूले पठाएको रेमिटेन्सले देशको अर्थतन्त्रमा योगदान दिएको छ। तर यहाँ काम गर्ने विभिन्न कम्पनीमा विभिन्न ठाउँमा काम गर्ने नेपालीहरूको खास अवस्था चाहिँ के छ त? आजको साझा सवाल कतारमा रहेको नेपालीहरूको अवस्थाका बारेमा। तपाईँको नाम भनिदिनुहोस् न, पुरा परिचय।
मेरो नाम तोबान बस्नेत, सल्यान जिल्ला, शिवरत वार्ड नम्बर 9।
कति भयो आउनुभएको कतार?
म कतारमा आएको 5 वर्ष।
के के काम गर्नुभयो 5 वर्षमा?
मैले रिजर्भको काम गरेको, यस्तो टावर क्रेनको रिजर्भमा गरेको।
ए हो, नेपालमा जे सपना देखेर आउनुभएको थियो त्यो पुरा भयो यहाँ आएपछि कि त्यो सपना अझै बाँकी रह्यो, फरक पाउनुभयो?
अनि अब अलिकति अब भन्नुपर्दा फरक परे जस्तै भयो।
के फरक पर्यो?
अब आफ्नो काम अनुसारको पैसा चाहिँ हाम्रो छैन भन्ने लाग्छ हामीलाई। अब यति तलब छ, खाना बस्न छ, अब राम्रो छ भनेर चाहिँ पठाउँछ। अनि यहाँ आउँदा अब कम्पनीले चाहिँ अब त्यस्तो हुँदैन, कुनै पनि कम्पनीमा भने जस्तो दिँदैन। यो ठुल्ठुलो टावर बिल्डिङहरू बन्छ अनि त्यसमा चाहिँ हामीले काम गर्नुपर्छ। र हेर्नुहोस् अब 25 फ्लोर माथि गएर हामीले फोल्डिङ लगाउनुपर्छ। अनि त्यसमा फोल्डिङ लगाएर त्यसमा काम गरेर हामीले यत्रो पसिनाहरू बगाएर त्यसको फल प्राप्त हामीसँग भएन।
कति कमाउनुहुन्छ र महिनाको?
अब हुन त 1300-1400 आउँछ, 200-250 300 अब हाम्रो जान्छ। खाना बस्नु पनि दिन्छ कम्पनीले।
तपाईँहरूसँग छोटो कुरा गरौँ न है। तपाईँहरू पैसा उठाउनु भएर चाहिँ के का लागि हो पैसा चाहिँ?
यो पैसा चाहिँ हाम्रो गाउँका यहाँ अब कामदार युवाहरू सबै जम्मा भएर होइन, आफै पैसा उठाउने, बचत गर्ने अनि चाहिएकाले लाने गरेको छ।
कुन गाउँको हो यो?
हाम्रो चाहिँ अर्घाखाँची जिल्ला सिद्धारा गाविस
ए, तपाईँहरू सबै त्यही एउटै गाउँको हो?
एउटै। हजुर, हामी अहिले 16 जना छौँ।
कतिजना हुनुहुन्छ त्यो गाउँको यहाँ? धेरै नै पैसा उठाउनु भएको जस्तो लाग्यो सबैले, सय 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 गरेर होइन?
एक वर्षभन्दा बढी भयो अहिले।
ए, प्रत्येक महिना उठाउनुहुन्छ?
हजुर, प्रत्येक महिना।
अनि यहीँको तपाईँकै गाउँलाई जसलाई आवश्यक परेको छ उसले चलाउने सापट्टिमा।
हजुर हजुर।
तपाईँहरूले जस्तो अभ्यास अरूले पनि गर्छन् यहाँ?
यहाँ धेरै यस्ता समूहहरू छन्। हाम्रो मासिक ब्याज पनि हुन्छ, त्यो ब्याजसहित फर्काउने 2% छ।
कति पर्सेन्ट ब्याज चाहिँ?
हामी आफै लगानी गर्ने, आफै युज गर्ने त्यस्तो छ।
भनेपछि के व्यापार गर्ने साथीहरू लैजान्छन् पैसा, नत्र अरूले त महिना महिनामा तलब बुझिरहेको हुन्छन्, उनलाई त किन पैसा चाहिन्छ र?
व्यापार गर्नेले अब घर खर्च पठाउनेले जरुरी परेकाले लान सकियो।
यो पैसा चाहिँ आज उठाएको पैसा कसले लाने भयो?
यो चाहिँ हाम्रो निवेदन हो।
सबैले निवेदन हाल्नु भएको छ
हजुर, कसलाई चाहिन्छ अनि यसमा भर्ने होइन, कति रकम चाहिने हो, अनि त्यसपछि लिएर जाने। अनि अर्को महिना चाहिँ महिनावारी 2 को दरले चाहिँ तिरेर वापस गर्ने।
तिर्ने।
यसमा चाहिँ हामीले अब निवेदनसहित कतारी रियल 5 यसमा एड गरेर दिनुपर्ने हुन्छ होइन समूहमा।
हजुर, अनि एउटा निवेदनको चाहिँ 5 रियल उठाउँछौँ होइन, ऋण लय बापत 5 रियल चाहिँ एक्स्ट्रा दिनुपर्छ।
कति सय ऋण भयो? पुरै ऋण भयो? कहाँ 3200 नै एउटाले प्रत्येक महिना ऋण चलाएर त भएन नि यार, अब उहाँलाई चाहिएछ।
शुक्रबार कतारमा बिदाको दिन हो। यो बिदाको दिन काम गर्ने नेपालीहरू यो पछाडिपट्टिको पार्कमा भेला हुन्छन्। त्यहाँ भेला भएका धेरै मध्ये नेपाली नै छन्। उनीहरूले भन्ने गरेको आधा कतार निर्माणमा नेपालीहरू संलग्न छन्। 50 डिग्री सेन्टिग्रेड नाग्ने तातोमा उनीहरू सडक खन्छन्, घरहरू बनाउँछन्, बाटो बनाउँछन्, बाटोलाई चिल्लो बनाउँछन्। यहाँ तपाईँहरू तिनजना हुनुहुन्छ, मैले सडकको बिचमा भेटेको छु। के काम गर्नुहुन्छ तपाईँहरू यहाँ? छोटोमा भनिदिनुहोस् न,
ए, हामी अहिले यस्तै हो, लेबर काम हो। अब काम त भए जति जम्मै गर्नुपर्छ।
के के काम गर्नुपर्छ?
अब सिमेन्ट काम गर्नुपर्ने, कहिले अब इन्टरलक हो, यस्तै हो।
ए, बाटो बनाउने। यो बाटो हामी जहाँ बसिरहेको छौँ फुल छ, यो खजुरको रुखहरू छ, यो पनि काम गर्नुपर्छ।
हजुर हजुर, यो जम्मै गर्नुपर्छ। जुन
तपाईँहरूले लगाएको यो फुल खजुरको बोट
हजुर, यो बोटहरू हामीले लगाएको अब भन्दाखेरि
तपाईँहरूले लगाएको फुल यस्तो रङ्गी बिरङ्गी फुलेको छ, कस्तो लाग्छ यो देख्दा?
अब यत्तिकै मेहनत आफ्नो गाउँघरमा गर्न पाएको भए त राम्रो हुन्थ्यो होला। अब यहाँ चाहिँ अब विदेशमा गर्दा अब जति आफूले गरे जति पारिश्रमिक पाइँदैन। अब
कति पाइन्छ र महिनाको?
महिनाको त्यही हो, अब 800 900 यस्तै बेसिक स्यालेरी छ। अब त्यसमा कहिले हजुर
900 रियाल जति पाइन्छ। भनेपछि घर एक महिनामा कति जति पठाउन सकिन्छ नेपालमा?
बस्दैन, त्यही जस्तै बचाउने मान्छेले 400-500 बचाउँछ, अब खानुपर्छ त्यसमै।
हो, तपाईँहरू तिनजना हुनुहुन्छ यहाँ, मलाई भनिदिनुहोस् न, तपाईँहरू जस्तो बिहान कतिखेर उठ्नुपर्छ काममा आउन, के के गर्नुपर्छ,
अनि आफूले यता साइडको लागि खाना आफैले बोकेर ल्याएर आउनुपर्छ होइन।
कति बजे?
बिहान चाहिँ 5 बजे उठ्नुपर्छ। बेलुकाको खाना के अरे बेलुका नै बनाएर राखिन्छ है, प्रायः अहिले त्यति खराब हुँदैन गर्मी।
ए, बेलुका खाना बनाएर राखेर बिहान 5 बजे उठेर खाना बोकेर आउने, त्यही खाने पनि।
हजुर हजुर, त्यही खाना बोकेर आउने। हजुर,
अनि कतिखेरसम्म काम गरेर ब्रेक हुन्छ?
हाम्रो अहिले दुई टाइम ब्रेक हुन्छ। एकचोटि 9 बजे ब्रेक हुन्छ होइन, खाना एकछिन आधी घन्टा जस्तो। अनि त्यसपछि फेरि 12 बजे 1 घन्टा रेस्ट हुन्छ, ब्रेक हुन्छ।
अनि कतिखेरसम्म गर्नुपर्छ काम?
अनि त्यसपछि फेरि यो 5 बजीसम्म काम गर्नुपर्छ।
भनेपछि बिहान 5देखि बेलुका 5सम्म कामै काम, घाम उदाएदेखि घाम अस्ताएसम्म कामै काम है।
हजुर हजुर।
दोहामा रहेको नेपाली दूतावासका अनुसार कतारमा खास कतारीको जनसङ्ख्याभन्दा धेरैको सङ्ख्यामा नेपाली कामदारहरू छन्। 4 लाखभन्दा धेरै नेपाली कामदार अग्ला घरहरू बनाउने बाहेक खेती किसानी, उँट र भेडा गोठालादेखि सरसफाइ, ड्राइभिङ, सुरक्षा गार्ड लगायतका काम गर्छन्।
मेरो नाम गुन्जबहादुर खड्का, सिन्धुली जिल्ला बाहुन तिलपुङ गाविस। यहाँ आएको 10 महिना भयो,
कति भयो ट्याक्सी चलाउन थाल्नु भएको चाहिँ?
6 महिना भयो।
हो, लाइसेन्स लिन गाह्रो छ नि ट्याक्सीको हो?
हजुर, गाह्रै छ भन्नु पऱ्यो। जे होस् दुईपल्ट फेल भएर लास्टचोटिमा पास गरेको।
नेपालमा पनि ट्याक्सी चलाउनुहुन्थ्यो कि?
नेपालमा होइन, ड्राइभिङ सेन्टरमा गाडी सिकाउँथेँ।
भनेपछि नेपालभन्दा अप्ठ्यारो छ यहाँ चलाउनलाई।
नेपालमा चलाउन भन्दा यहाँ त चलाउन त धेरै सजिलो हो, तर अलिकति 15-20 दिन एक महिना चाहिँ गाह्रै हुन्छ, नेपालमा चलाए जस्तो हुन्न।
कति छन् नेपाली ट्याक्सी ड्राइभर यो कम्पनीमा?
अहिले तपाईँको 350 जति छन्।
कति हुन्छ कमाइ चाहिँ?
महिनामा धेरैमा हाइएस्ट कमाउने भनेको 1.5 लाखसम्म, थोरै कमाएन भन्दा पनि 30,000देखि 50,000सम्म नर्मल मान्छेले पनि कमाउँछ।
ए, भनेपछि तपाईँहरूले ट्याक्सी मिटरमा जति उठेको छ त्यो साउला दिनुपर्छ कि तपाईँहरूलाई दैनिक यति चाहिँ साउला बुझाउनु पर्ने भन्ने कस्तो हुन्छ चलन?
6 महिनासम्म सेलरीमा भनेर उहाँबाट एग्रिमेन्ट गरेर लिएर आएको हुन्छ। 6 महिनासम्म मिटरमा जति उठेको छ त्यति बुझाउनु पर्ने हुन्छ। त्योभन्दा अगाडि आफैले म रेन्टमा गर्छु 235 कम्पनीलाई बुझाएर त्योभन्दा माथि आफूले लिन्छु भन्दाखेरि सेलरी आउँदैन, खानाको लागि 150 रियल दिन्छ।
ए, अनि बाँकी उसलाई बुझाएर त्यसमा बाँकी भएको नाफा चाहिँ ट्याक्सी ड्राइभरलाई।
हजुर, बाँकी चाहिँ आफ्नो। हजुर,
तपाईँले चाहिँ कति कमाउनु भयो सबभन्दा धेरै अहिलेसम्म?
मैले सेलेरीमा गर्दाखेरि 70,000 कमाएको थिएँ एक महिना। रेन्टल गरिकन 60,000सम्म कमाएँ।
तपाईँहरू जस्तो ट्याक्सी ड्राइभरको समस्या चाहिँ के हुन्छ नि?
अब सबैभन्दा चाहिँ यहाँको फाइन चाहिँ धेरै महँगो खालको छ।
ए, गल्ती गर्यो भने
हजुर, एउटा रेड लाइट क्रस गर्यो र क्यामेराले हान्यो भने 6,000देखि 12,000 रियलसम्म छ। त्यो चाहिँ ड्राइभर आफैले तिर्नुपर्छ।
कतिको त्यस्तो गल्ती गर्छन् ड्राइभरहरूले?
त्यो त अब गल्ती जानेर हुने होइन, हेर्नुहोस् अब गल्ती भइरहेका छन् धेरै चाहिँ 18,000सम्म परेका छन् साथीहरू। अब कोही चाहिँ अब ट्राफिक पुलिसमा गएर एक्सक्युज मागेर नयाँ हो भनेर चाहिँ अब 500सम्म मिलाएका पनि छन्।
नेपालबाट आउने ट्याक्सी चलाउँछु भनेर आउनेहरूलाई तपाईँको सुझाव चाहिँ के हुन्छ त्यस भएदेखि?
मेरो सुझाव सकेसम्म धेरै पैसा नदिनुहोस् एजेन्टहरूलाई। आउँदाखेरि फ्री भिसा हो, फ्री टिकट हो, हामी आएको पनि फ्री भिसा फ्री टिकट रहेछ, तर हामीले पनि जो 70,000देखि 1,20,000सम्म तिरेर आए साथीहरूले। सकेसम्म पैसा थोरैभन्दा थोरै 10-15 हजार 20,000 त्यहाँ लाग्ने मेन पावरमा लाग्ने लागत मात्र थोरैभन्दा थोरै तिरेर आउनु होला भन्ने सुझाव सल्लाह दिन चाहन्छु।
मेरो नाम गोकुल महत, म पोखराबाट अहिले चाहिँ ग्रान्ड कतार प्यालेस होटलमा विगत 3-4 महिनादेखि काम गरिरहेको छु। योभन्दा अगाडि म बहराइनमा थिएँ।
के छ यहाँ काम गर्दाको सजिलो अप्ठ्यारो, मजा नमजा?
यहाँ म आफूमा चाहिँ एकदम सन्तोषजनक छु, किनभने आफ्नो प्रोफेसनल नै यो होटल लाइनमा भइसकेको हुनाको कारणले।
नेपालबाटै होटल लाइन सिकेर बहराइन जानुभएको,
हजुर, होटल म्यानेजमेन्ट प्लस होटलमा काम गर्दै आजसम्म यहाँ छु, जस कारणले गर्दा म आफू।
नेपालमा पनि होटलमै काम गर्नुभयो।
हजुर सर,
भनेपछि तपाईँ त कति मान्छेलाई भेट्दा एकदम दुःख भयो के के भयो भन्छन्, तपाईँले सुख छ राम्रै छ भनेर भन्नुभयो, तपाईँ वान अफ the lucky हुनुहुँदो रहेछ, भाग्यमानी है।
सायद भन्न सकिन्छ, किनभने म आफूले चाहिँ यही पेसा चाहिँ रोजेको कारणले पहिल्यैदेखि आफू चाहिँ यो काममा पर्फेक्ट भएको हुनाको कारणले म अहिलेसम्म चाहिँ कुनै दुःखमा चाहिँ खासै छैन।
अनि यो होटलमा काम गर्दाखेरि कति कमाउनुहुन्छ महिनाको?
1500 प्लस 3 घन्टा ओभर टाइम गर्छु, गर्दाखेरि 1800 रुपियाँ मैले यहाँ लिइरहेको हुन्छु, कतारी रियाल लिइरहेको हुन्छु।
1800 कतारी रियाल भनेको त नेपालीमा कति हुन्छ?
नेपालीमा लगायत 35-40 हजार जति भयो सर।
तपाईँको नाम चाहिँ कति भयो कतार आउनु भएको चाहिँ?
टौमाया गुरुङ। अब यो आउने मेमा 6 वर्ष पुरा हुन्छ।
के गर्नुहुन्छ त?
वेटर्स पनि हो अनि क्लिनर पनि गर्छु।
तपाईँले काम गर्ने ठाउँ कतिजना नेपाली दिदीबहिनीहरू छन्?
नेपाली हाम्रो छैन, जम्मा 4 जना जति छ, अरू सबै फिलिपिनीहरू मात्रै छ।
हो, कतिपय दिदीबहिनीले त काम अप्ठ्यारो भयो भन्छन्, नेपालमा समाचारहरू छापिन्छ नि, त्यो चाहिँ कस्तो हो?
एउटा भाग्यको खेल पनि हो, आफूले बुझ्नु नि पर्छ। विदेश आउनुभन्दा पहिले बुझ्नु पर्ने रहेछ, बल्ल आफूलाई पनि थाहा भएको कुरा। अनि भाषा सबभन्दा ठुलो चाहिँ भाषा हो। अनि
अरेबिक भाषा कि अङ्ग्रेजी भाषा?
इङ्ग्लिस, अङ्ग्रेजी, हजुर हजुर, जहाँ गए नि अङ्ग्रेजी चाहिँ हुनैपर्ने रहेछ।
अङ्ग्रेजी भाषा चाहिँ हुनै पर्यो। ए,
नेपाली
त्यसपछि त्यो दुःख पाउने दिदीबहिनीहरू चाहिँ के भएर होला? भाग्य नभएर कि भाषा नभएर होला त?
बिचरा भाषा पनि हो र फेरि अर्को कुरा आफन्तैहरूले उनीहरूलाई फसिएको हुन्छ नि त, कस्तो ठाउँमा जानुपर्छ भनेर पहिले ट्रेनिङहरू लिनु पर्यो, बुझ्नु पर्यो आउनुभन्दा पहिल्यै।
तर कतिले त कम्पनी एकदम राम्रो राम्रो कन्ट्र्याक्ट गरेर कति महिनाको कति घन्टा काम, दिनको कति घन्टा काम गर्ने, महिनामा कति दिने भनेर सबै कुरा बुझेर कन्ट्र्याक्ट गरेर आउँदा पनि यहाँ त त्यो कम्पनी नै हुँदैन, एयरपोर्टमा लिन जाने मान्छे नै हुँदैन भन्ने मान्छेहरू भेटेँ मैले।
नेपालबाट आउँदाखेरि सजिलो उपाय भनेको इन्डियाबाट नआओस्, आफ्नै देशबाट आयो भने सबै कुरा क्लियर भएर आउन सकिन्छ। यहाँ आएर त्यस्तो गाह्रो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
भारतको बाटो भएर त्यसरी लुकीछिपी आउने दिदीबहिनीहरू पनि छन्। त्यस भए
समाचारहरूमा देखिन्छ। अनि काममा आउँदाखेरि हामी वेटर काम गर्छौँ, पार्टी गर्छौँ, उनीहरू बिचरा हाउसमेट भएर आउँछ म्याडमहरूसँग, अनि कोही रुन्छ, दुःख पोख्छ, अनि कसैलाई त अब मैले हेल्प पनि गरेँ। हाम्रो जस्तो हुँदैन फ्री, धेरै गाह्रो हुन्छ घरको।
मेरो नाम भगीरथ थापा।
कति भयो कतार आउनु भएको छ?
म फेब्रुअरी 7मा यहाँ। म योभन्दा अगाडि चाहिँ नेपालमै थिएँ, तर त्योभन्दा अगाडि चाहिँ म सिङ्गापुरमा थिएँ। हजुर, केएफसीको रेस्टुरेन्ट म्यानेजर थिएँ।
भनेपछि सिङ्गापुरको रेस्टुरेन्ट म्यानेज गर्न छोडेर तपाईँ यो एउटा ग्रोसरी सप भने जस्तो सानो एउटा स्टोर जहाँ चाहिँ लगभग मार्केट सेन्टर, हरेक चिज खानेकुरादेखि सबै कुराहरू पाइन्छ होइन, यो म्यानेज गर्न आइपुग्नु भएको छ यहाँ।
मार्केट। हजुर हजुर। आहा,
फरक कामको अनुभव के हुँदो रहेछ है?
खुसी लागिरहेको छ यो काम गर्न पाउँदाखेरि।
4 लाखभन्दा धेरै नेपाली रहेछन् यहाँ काम गर्ने भन्ने देखियो, त्यो सुन्न पाइयो होइन।
हजुर
उनीहरूको लागि लक्ष्य गरेर होला तपाईँले यो चामल, दाल, तेल, मसला होइन चिजहरू राख्नु भएको छ।
हजुर। तरकारी हामी भेजिटेबल्सहरू पनि छ हामी कहाँ।
तरकारी नि नेपालीकै लागि, नेपालबाटै आएको त होइन नि।
हामी कहाँ अहिले चाहिँ नि श्रीलङ्काबाट आइरहेको छ डाइरेक्ट फ्लाइटमा। अनि हामीहरू कोसिस गरिरहेको छौँ कि नेपालबाट पनि छिट्टै हामी शीघ्र चाहिँ नि गुन्द्रुक चाहिँ नि हामीले ल्याउने कोसिसमा छौँ। हाम्रो लाइसेन्सिङ भइसकेको छ। त्यो प्लस भेजिटेबलहरू पनि हामी नेपालबाट डाइरेक्ट फ्लाइट गरेर चाहिँ नि ल्याउने कोसिसमा छौँ सर। अब यहाँ बस्ने नेपालीलाई कमसेकम नेपालको टेस्ट दिन सकियो, त्यो पनि राम्रो कुरा भयो। प्लस चाहिँ नि नेपालमा भएको उत्पादनको जसले उत्पादन गर्नुहुन्छ उहाँहरूको लागि पनि खुसीको कुरा हुनसक्छ सायद। अब हामी कहाँ अहिले हामी यहाँ 18 जना छौँ।
कति छन् काम गर्ने नेपाली हो सबै?
हजुर, सबै नेपाली नै हुनुहुन्छ।
भनेपछि नेपालीका लागि पो हो यो पसल त।
यो नेपालीले नेपालीको लागि कतारमा केही गर्न खोजेको हामीले।
यतिखेर म दोहा जदीदको एउटा अपार्टमेन्टमा छु। यहाँ बाहिर खुल्ला ठाउँमा मानिसहरूसँग कुराकानी गर्न त्यति सहज नहुने रहेछ। त्यसमा पनि महिलाहरूसँग कुराकानी गर्नु भनेको अर्को समस्या रहेछ। त्यसैले यो अपार्टमेन्टमा मसँग 3जना नेपाली चेलीहरू यहाँ हुनुहुन्छ। म उहाँहरूसँग छोटो कुराकानी गर्छु। सुरुमा म तपाईँहरूको नाम र परिचय नै लिउँ न।
मेरो नाम रेखा राई। म चाहिँ अहिले हमद हस्पिटलको चाहिँ हाउसकिपिङ डिपार्टमेन्टमा सुपरभाइजरको पोजिसनमा काम गर्छु।
मेरो नाम आमिना खान हो र यहाँ प्रोफेसनल कम्पनीमा सेक्युरिटीको काम गर्छु।
कति भयो तपाईँ आउनु भएको चाहिँ?
म 2 वर्ष भयो म आएको। हजुर
तपाईँले कालो यो बुर्का भन्छ होइन, कालो लगाउनु भएको छ।
हजुर हजुर हजुर।
नेपालमा हुँदा पनि लगाउनुहुन्थ्यो कि यहाँ आएपछि?
म नेपालमा कुर्ता सुरुवालमै तर आफ्नो हेयर कभर गरेरै हिँड्थेँ, तर यहाँ आएर अझै यो लुगामा आफूलाई अझै राम्रो र सुरक्षित जस्तो महसुस लाग्यो र यसलाई त्यही भएर मैले यहाँ आएर युज गरेको छु।
नेपाली महिलाहरूको सङ्ख्या कति जति छ?
एकछिन त भन्न सकिँदैन, तर योभन्दा 1-2 महिना अगाडि गल्फ टाइम्सले निकालेको थियो अनुमानित पपुलेसन, नेपाली महिलाहरूको पपुलेसन 18देखि 20 हजारसम्म।
सबभन्दा ठुलो समस्या के हो नेपाली महिलाहरूको?
हाउसमेटमा काम गर्नुहुन्छ, क्लिनरभन्दा पनि हाउसमेटमा काम गर्ने महिलाहरूलाई धेरै यहाँ दुःख हुन्छ। उहाँहरूलाई एक दिन फ्राइडेको दिन पनि छुट्टी हुँदैन। उहाँहरू प्रायः जसो अलि कडा घरमा, अलि कुनै कतारीको घरमा काम गर्नुभयो भने बाहिर निस्किन पनि सम्भव हुँदैन। उहाँ घरभित्रै बसेर निरन्तर 24 घन्टा त्यही घरको चारदिवारीमा बसेर काम गर्न बाध्य हुनुभएको छ। उहाँ कति बहिनीहरूलाई त थाहा पनि छैन कि दोहा कस्तो छ।
अन्य विभिन्न तह र तबका कम्पनीमा काम गर्ने दिदीबहिनीहरूलाई त्यस्तो कुनै पनि किसिमको समस्या आइपर्यो भने उहाँहरू मुद्दा लड्न सक्छन्। उहाँहरू चाहिँ श्रम अदालतमा जानु पाउनुहुन्छ, लेबर लमा लड्नु पाउनुहुन्छ भने हाउसमेटको लागि त्यो सुविस्ता छैन।
काममा सुख र दुःख भन्ने कुरा त जहाँ पनि हुन्छ। अझ यो बालुवा र मरुभूमिमा काम गर्नेहरूलाई त सुखभन्दा दुःख नै धेरै हुन सक्छ। हामीले कतारमा भेटेका, अहिलेसम्म भेटेका धेरैले काममा सन्तुष्टि नै जनाए, तर काममा दुःख पाउनेहरू पनि त्यत्तिकै छन्। यहाँ दोहामा बसेर विगत 8 महिनादेखि भेडिगोठ र मजरा पुगेर रिपोर्टिङ गरिरहेका कान्तिपुरसँग आबद्ध होम कार्की नेपालीहरूको कामको विवरण हामीलाई सुनाउँदैछन्।
यस अवधिमा जुन एउटा उत्साह हुन्छ नि नेपालीहरूलाई देखेर, त्यो उत्साह भन्ने शब्दहरूसँग चाहिँ मसँग कमै छ।
किन त्यस्तो भयो?
म जता जान्छु, जति देख्छु, एकदम कोही झुक्काएको नेपालीहरूको मास एकदम बढी देख्छु। क्याम्पभित्र यसो खोज्दै गयो भने त्यहाँनिर चाहिँ यो कम्मरभन्दा मुनिका हड नचलेर कम्पनीसँग वर्षौँदेखि चाहिँ आफ्नो क्षतिपूर्तिको लागि लडेर बसिरहेको नेपालीहरू भेट्छु। हस्पिटल गयौँ भने हस्पिटलमा 7-8 वर्षदेखि चाहिँ कोमामा रहेको नेपालीहरू देख्छु। बाहिर यसो म अलिकति दोहाभन्दा बाहिर जाउँ न भनेर बाहिर गएँ भने भेन्डीकोट चढाएको, उँटमा रेस गरेको, कतिपय अवस्थामा घर फिर्न नपाएको, आफ्नो परिबन्धमा परेर। अनिखेर यस्तो अझ यो मजरा भेन्डीगोठमा काम गर्नेहरूको जुन काम गर्न सक्ने शैली छ, त्यो शैलीमा जुन उनीहरूले त्यो पचाएर पनि आफूलाई चाहिँ एउटा सहजता ल्याएको छ, त्यो देख्दाखेरि चाहिँ कता कता चाहिँ यो दोहामा ठिक छ कि गलत छ जस्तो लाग्छ है।
तपाईँले नेपालमा बसेर रिपोर्टिङ गर्दा जे रिपोर्टिङ गरिरहनु भएको थियो, जे कल्पना गर्नुभएको थियो, दोहा आएपछि के फरक भयो त?
नेपालमा रहँदाखेरि खाडीका नेपाली कामदारहरूसँग सम्पर्क गर्थेँ, तर अलिकति पीडित भयो भने त्यो चाहिँ थोरै पीडित होला जस्तो लाग्थ्यो कि, तर यहाँनिर देख्दाखेरि चाहिँ त्यो पीडितको मास देखेर हामीले जुन हिसाबले पत्रकारिता गरिरहेको छौँ नि, त्यो त मलाई लाग्छ 5% भन्दा 5% पनि गरेको छैन।
खास कोबाट चाहिँ धेरै समस्या पाएका रहेछन्, कोबाट पीडित भएका हुन्?
यस्तो खालको समस्या चाहिँ मुख्य कुरो यो कम्पनी,
कम्पनी भन्नुभएको कतारमै काम गर्ने कम्पनी खोलिएको,
हजुर यो कम्पनी एउटा, दोस्रो कम्पनी भन्ने तर कामदार चाहिँ सप्लाई गर्ने, नाफाको लागि ल्याउने, विभिन्न कम्पनीमा सप्लाई गर्ने, कतिपयको त व्यक्तिगत रूपमा चलाएको, न त्यसको अफिस छ न त्यसको
नेपालबाट कामदार ल्याउने, विभिन्न कम्पनीमा सप्लाई गर्ने। अनि त्यस्तो सप्लाईमा काठमाडौँबाट वा नेपालबाट कसरी आउँछ त? त्यसको आधिकारिकता के हो? त्यस्तो खालको कम्पनी चलाउन सक्ने योग्यता, क्षमता, पैसाको क्षमता छ कि छैन भनेर जाँच हुँदैन?
त्यो जाँच्ने त सामान्यतया त अधिकार पाएको त हाम्रो नेपाली दूतावास हो नि त। जब कम्पनीले कामदार ल्याउँछु भनेर कम्पनीको मान्छे एम्बेसीमा जान्छ एटेस्टेसन गर्न, मागपत्र प्रमाणीकरण गर्न, त्यतिखेर यो कम्पनी कहाँ छ, यो कम्पनीमा काम गर्ने नेपालीको सिचुएसन कस्तो छ, त्यो त हेरिदिनु पऱ्यो नि दूतावासले। त्यो नहेरिकन मागपत्र दिन्छन् त अब त्यो कसरी थाहा हुन्छ त कामदारलाई? मागपत्र प्रमाणीकरण गर्नु अघि एकचोटि एम्बेसीको अधिकार प्राप्त अधिकारीहरू त्यो कम्पनीमा जानु पर्यो, त्यसले नेपाली कसरी राखेको छ त्यो हेर्नु पर्यो, अनि मागपत्र प्रमाणीकरण गरिदिनु पर्यो। त्यो अवस्थै छैन त।
त्यसमा त्यस्तो खालको ठगी गर्नेहरूलाई कारवाही गर्ने मेकानिजम छ नि, कार्यान्वयन भएन।
पहिलो समस्या के हो भन्दाखेरि हामी नेपालीहरू धेरै हदसम्म सहनशील छौँ। के मानेमा उनीहरूले हजारौँ ऋण लिएर आएका हुन्छन् र यहाँ आइसकेपछि बाध्यताले फरक काम परिदिन्छ, फरक तलब परिदिन्छ र फरक श्रम सम्झौतामा काम गर्नुपर्छ। त्यो काम उनीहरूले यतिसम्म आफूले सकेसम्म त्यो पचाउँछन्। जब केही सित नलागेपछि एमबिसी जाने हो, पत्रकार खोज्दै आउने पीडितहरू पनि सबै कुरो झन् हामी कहाँ त एमबिसीसम्म पुगेर एमबिसीबाट नै बाटो बन्द भइसकेपछि हामी कहाँ आइपुग्छन्। अब एमबिसीले पनि उसलाई चाहिँ निवेदन लिने अनि त्यो निवेदन चाहिँ कामदार निवेदन लिएर ल तपाईँ श्रम विभाग जानु भन्छ। अब कतारको श्रम विभाग होइन, ऊ उसै त पीडित भएर अन्तिम अवस्थामा एमबिसी जान्छ अनि एमबिसीले चाहिँ ल तपाईँ त्यहाँ जानुहोस् भनेर त्यो आफ्नो जिम्मेवारी नलिकन पन्छाइदिने अवस्था देख्छु म।
कतारको श्रम विभाग।
आफूले त्यो जति आएको छ पीडित बन्ने सकभर त्यो कम्पनीलाई चाहिँ पत्ता लगाउने, म्यानेजरसँग सम्पर्क गर्ने प्रयास गर्ने, त्यो सकेन भने अनि आफ्नो दूतावासको पिआरओहरू छ होइन, त्यो पिआरओसँगै त्यो पीडितलाई श्रम विभाग पठाइदिने, त्यो गरे पो अलिकति कामदारले राहत लिन्छ। यहाँ त कस्तो देखिन्छ, पीडित एकदम मलाई एमबिसीमा मेरो दूतावासमा गइसकेपछि मैले चाहिँ केही राहत पाउँछु भनेर उत्साहको साथ दूतावास जान्छ, तर त्यही पीडितलाई चाहिँ गेटमा आएर भेट्नुपर्छ, आँखा झार्दै बाहिर निस्केको अवस्था देख्छु कि।
ए, आँसु झार्दै।
यो कारणले कतिपय अवस्थामा यो कारणले यहाँ हजारौँ नेपालीहरू चाहिँ आफ्नो कानुनी हैसियत भन्दा त्यो कानुनी हैसियत आफ्नो सुरक्षा नै दाउमा राखेर भागेर बाहिर काम गर्छन्।
त्यस्ताहरू त फेरि फर्किन पनि समस्या हुने रहेछ।
त्यो त फर्किन त फेरि एउटा युद्ध जिते जस्तै अवस्था छ। त्यो लेभलको कामदार जो भागेर काम गरिरहेका हुन्छन्, कामदारले तलब लिनको लागि उसको धेरै महिनासम्म नहुँदाखेरि त म्याक्सिमम् उसको 4000 रियल 5000 रियल नेपालीमा 1 लाखभन्दा माथि हुन्छ नि। त्यो पैसा त हाम्रो लागि त धेरै ठुलो पैसा हो। त्यो पैसाको लागि उनीहरू एमबिसी जान्छ, त्यो बन्द देखिएपछि त्यो पैसा छोडेर गएका मैले कति केस देखेको छ।
तपाईँले धेरै दुःखका कुरा गर्नुभयो, दुःख पाएका नेपाली कामदारहरूको कुरा गर्नुभयो, तर सफलता पाएका कामदारहरू पनि त त्यत्तिकै छन् होला, सफलता पाएका नेपालीहरू पनि।
सफलता पाएको त छ नि, 55,000 रियल तलब खाने नेपाली पनि छन् होइन, 25,000 रियल तलब खाने मान्छे पनि छन्, हो केही मात्रामा छन्, जस्तो 25% छन्। जस्तो उनीहरूले त आफूलाई पऱ्यो भने जसरी पनि उम्कन सक्छन्, तर त्यो 70% जुन साधारण कामदार छ त्यसको पक्षमा चाहिँ कसले हेरिदिने त? त्यसो भए
जस्तो यो दुःख पाएका नेपालीहरू कामदारहरूको कुरा गर्दा नीतिगत रूपमा कुनै फरक नीति बन्यो वा केही नीति सुधारियो भने यो चाहिँ सजिलो हुन्छ भन्ने केही छ त त्यस भएदेखि?
मुख्य पहिलो कुरो भनेको एमबिसीको प्रभावकारी कसरी बनाउने भन्ने मेजर हो, दोहामा काम गर्ने वा खाडीमा काम गर्ने त्यो हो। अर्को कुरो राज्यले यति ठुलो मास काम गर्ने एउटा देशसँग श्रम सम्झौता गर्नु एकदमै जरुरी छ। कतारमा श्रम सम्झौता नभएको होइन, कतारमा राम्रो श्रम सम्झौता छ, तर 6 वर्ष अगाडि श्रम सम्झौता भएको कतारमा अहिलेसम्म लागू भएकै छैन। एउटा टेक्निकल कमिटीको बैठक नबस्दाका कारण कतारसँग भएको श्रम सम्झौता लागू छैन।
सञ्चारकर्मी होम कार्कीले भने जस्तै दुःखको काम गरिरहेका नेपालीहरूलाई भेट्न हामी मजरा र भेडीगोठतर्फ लाग्दैछौँ। कतारको राजधानी सहर दोहाबाट टाढा मजरामा खेती किसानी गरिरहेका र मरुभूमिको बीचमा भेडीगोठ र उँट चराएर बसिरहेका नेपालीहरूलाई भेट्न। यो त लिजमै लिया छ त। भाइको नाम के हो?
श्याम कुमार दनुवार।
श्याम कुमार दनुवार।
हजुर।
नेपालमा घर कहाँ?
सिन्धुली।
सिन्धुलीको कुन गाउँ?
जगाडी।
कति भयो यो उँट फार्ममा काम गर्न आएको?
3 वर्षै भनौँ न।
हो,
पहिला अर्को ठाउँमा गर्थेँ होइन, उठमै हो, अनि यहाँको पनि उठमै काम गरेको।
नेपालमा उँट देखाएको थियो कि थिएन?
उठ नेपालमा देखेको थिएन, यहाँ ए हो, पहिलोचोटि देख्दा त दङ्गै परेको म त।
हो, कस्तो लाग्यो त पहिलोचोटि उँट देख्दा? हो, किन ठुलो देख,
कस्तो कसरी चढ्ने, कसरी के गर्ने, कसरी काम गर्ने, टोक्छ भनेर डराएको।
यो त धेरै टाढा रहेछ रोडबाट, सहरबाट है।
हजुर।
अनि खानेकुरा चाहिँ आफूलाई खान चाहिँ
खाना बदुले दिन्छ होइन मालिकले, सबै थोक
मालिकहरू चाहिँ कति पर बस्छन् यहाँबाट?
नजिकै हो यही रोड पारी।
अनि यो गर्मीमा जाडोमा यतिकै हो यो उँट?
हजुर, यतिकै।
अनि आफू बस्नु चाहिँ पछाडिको घरमा त्यहाँ पर?
हजुर।
ए, कस्तो लागेको छ त यो काम गर्नलाई यहाँ?
काम गर्न के गर्नु, बाध्यताले अब गर्नुपर्छ आएपछि होइन। पहिला गरेको थिएन यस्तो काम,
पहिला नेपालबाट उँटमै काम गर्ने भनेर आएको कि अरू नै?
होइन, कम्पनीमा भनेर आएको होइन, मलाई त थाहा थिएन होइन, मैले भिसा पेपर हेरेन, यहाँ एयरपोर्टमा आउँदाखेरि बल्ल थाहा भयो मलाई। झुक्क्याएर ल्याएको हो मलाई त होइन। पहिला बेसनमा भनेर आएको होइन कम्पनीमा, अनि ड्राइभर भनेर लेखेको रहेछ दलालीले, ड्राइभरमा भनेर ऊ
पठायो।
पठाएको,
त्यो फसाउने दलाली गर्ने चाहिँ नेपाली नै हो कि अरू हो त यहाँ कतारमा?
नेपाली नै हो।
त्यसमा त्यहाँ म्यान पावरले चाहिँ के गर्छु भनेर लिएर गएको थियो त?
मेन पावरले भनेको काम फिक्स स्यालेरी दिलाइदिन्छु भनेको थियो उसले,
महिनाको कति दिन्छु भनेको थियो त्यतिखेर?
900 रुपियाँ।
अहिले कति पाउँछ?
अहिले त म भाग्यो होइन, अर्को कम्पनीमा थियो, भागेर अहिले गरेँ आइसक्यो यता काम, अर्को ठाउँमा काम गर्नु।
अहिले चाहिँ यहाँ कति पाउँछ?
अहिले यहाँ मैले होइन 1000 पाउँछु होइन, कहिले मालिकले बक्सिस दिन्छ।
म्यान पावर कम्पनीलाई चाहिँ कति पैसा बुझाएर आएको नि?
मेन पावर कम्पनीलाई 95,000
त्यो सबै तिरिसक्यो?
अहिलेसम्म तिरेर भ्याएको छैन होइन। अब तिरेर अब घरतिर जाउँ भनेको। अब मैले चाहिँ यहाँ आउँदा सुरुमा आउँदाखेरि कतारमा होइन, यहाँ प्लेनबाट झरेर आउँदा रिसिभ गर्न 4 दिनसम्म आएन, एयरपोर्टमै बसेको म 4 दिनसम्म। त्यहाँदेखि रिसिभ गर्न आएन होइन। अनि यहाँको दलालले जुन मलाई ल्यायो नि यहाँ, त्यसलाई फोन गरेँ, त्यसले आउँछु आउँछु भन्थ्यो, त्यहाँदेखि आएन त्यो। त्यहाँदेखि त्यहीँको हाम्रो नेपाली दाजुभाइ फोन गरेर अनि ठर्कायो, एमबेसी पठाइदिउँ कि यसलाई कि लिन आउँछस् भनेर।
यहीँको नेपाली दलाल चाहिँ को थियो कतारमै दलाली गर्ने चाहिँ?
त्यो यहाँको ऊ
नाम आएन।
नामै बिर्सेँ।
ए ठिकै छ। त्यसपछि अनि के भयो?
त्यस पछाडि आएँ यहाँ, त्यो आएकै दिनमा उँटमा चरायो। उँटमा चराएपछि पहिलो दिन त ठिक ठिकै लाग्यो होइन, दोस्रो दिन कुदाउँदाखेरि चाकबाट खुन आउँछ, त्यही हो, कुनै बिरामी हुन्छ सुरुमा त।
कस्तो लाग्यो पहिलो दिन उँट चराउन आइपुग्यो? उँट कुदाउँदा?
हजुर,
अनि त्यो गाह्रो भएको घरमा भन्न पायो कि पाएन कसैलाई?
अहिले म भागेको पनि भनेको छैन, यस्तो काम छ भनेर पनि भनेको छैन, अहिले
घरमा थाहा छैन त्यसपछि उँट चराउँछ भने।
छैन।
मरुभूमिको माझमा चिल्लो सडकमा कुद्दै गर्दा दायाँपट्टि भेडा चराइरहेका एकजना गोठाला देखिए।
मेरो नाम इकबाल अहमद हो। म वीरगन्जबाट बस्छु। यहाँ कतारमा आएर 2 साल भइसक्यो। बाख्रा चराउने काम गर्छु।
कतिवटा बाख्राहरू भेडा बाख्रा छ यहाँ?
250।
तपाईँलाई त हामी यो हाइवेमा कुद्दै गर्दा एकदम अरबिक जस्तै, अरेबियन जस्तै देखिने गरी लुगा लगाइरहनु भएको थियो। अहिले त टोपी खोल्नुभयो, चस्मा निकाल्नुभयो, यो फेटा जस्तो रातो सेतो के भन्छ त्यसलाई?
गतरा।
गतरा। ए त्यो लगाएपछि के गर्मी कम हुन्छ?
गर्मी कम छ यसैले।
ए यो भेडा बाख्रा यहाँदेखि कहाँसम्म लैजानुहुन्छ?
यहाँबाट लगभग 3 किलोमिटर उता पर्छ।
ए त्यहाँ छ तपाईँको यो राख्ने ठाउँ चाहिँ,
त्यो हाम्रो घर यहीँ छ।
त्यहीँ बस्नुहुन्छ।
त्यहीँ बस्नु।
नेपालीहरू पनि छन् कि तपाईँ मात्रै हो?
होइन, नेपालीहरू 2जना छन् बस।
ए भेडा बाहेक अरू के के छ त्यसमा तपाईँको फार्ममा?
हाम्रो बाख्रा छ, उँटहरू छ, उँट 450 छ।
अनि यो गधा पनि देखेँ मैले अलिकति पर, त्यो चाहिँ
यो पनि हाम्रै हो।
यसमा चढेर बाख्रा चराउने
यस्तो दुईवटा छ।
भनेपछि तपाईँ गधामा चढ्नुहुन्छ अनि बाख्रा बिस्तारै 3-4 किलोमिटर 5 किलोमिटरसम्म लैजानुहुन्छ।
अहिले जानु
अनि यहाँ त पुरा मरुभूमि छ, हरियो घाँसै म देख्दिनँ, अलिअलि यत्र यत्र बुच्का बुच्की छ। के खान्छ त बाख्राले?
बस यतिकै घुमाउने हो बस। 5 बजी लिएर जाने हो।
बिहान कति बजे खोरबाट निकाल्नुहुन्छ त बाख्रालाई?
6 बजी।
6 बजे निकालेर 5 बजे खोरमा लैजानु। अनि दिउँसो गर्मीमा
गर्मीमा यहीँ बस्ने हो।
खाना कतिखेर खानुहुन्छ त?
खाना 12 बजीतिर।
केमा झोलामा हालेर ल्याउनुहुन्छ?
खाना पनि छ यहीँ।
भनेपछि एकबालजी कस्तो लागिरहेछ त नेपालबाट यहाँ यसरी बाख्रा चराउन आउँदा?
राम्रै छ, के गर्ने।
नेपालमा बाख्रा चराउनु भएको थियो?
होइन, नेपालमा बाख्रा चराएको छैन। नेपालमा पहिलाबाट स्कुलमा पढेर यहाँ आएको।
अहिले ठिकै लागिरहेछ?
अहिले त ठिकै छ।
महिनाको कति पाउनुहुन्छ?
महिनाको 700 स्यालेरी हो।
700 रियाल। 700 नै बच्छ कि अलिअलि खर्च हुन्छ?
अलिअलि खर्च हुन्छ, त्यो 500 बच्छ त्यसमा।
तपाईँसँग हामीले यसरी कुराकानी गरिरह्यौँ, तपाईँ बारभन्दा भित्र हुनुहुन्छ, हामी बार बाहिर छौँ, धेरै बेर कुरा गर्दा अप्ठ्यारो हुन्छ कि तपाईँलाई?
ल ल, केही हुँदैन, केही हुँदैन।
केही हुँदैन हो। तपाईँ 2 वर्षमा सहर कतिचोटि जानुभयो त?
अहिले गएको छैन, पहिलोचोटि आएको।
ए पहिलाचोटि एयरपोर्टमा झर्नुभयो, त्यहाँबाट सिधै बाख्रा चराउन आउनुभयो, त्यति।
अब बस त्यतिकै।
सहर कस्तो छ देख्न पाइएन
सहर कस्तो छ देख्न पाइएन।
हो? हस्।
नेपाली उखानले भन्छ बालुवामा पानी हालेर केही हुन्न, तर कतारमा काम गर्ने नेपालीहरूले बालुवालाई पसिनाले सिन्चेर हरियो बनाएका छन्, सागसब्जी, फलफुल र तरकारी उब्जाएका छन्। मरुभूमिमा काम गर्ने तिनै नेपालीहरूले उब्जाएको तरकारी दोहाको ठुला ठुला सुपर मार्केटसम्म पुगेको छ। हामी अब केही बेर मरुभूमिमा किसानी काम गर्ने केही नेपालीहरूलाई भेट्दैछौँ। दोहाबाट झन्डै 85 किलोमिटर उत्तर पश्चिम मरुभूमिको बीचमा मोटरमा करिब 1.5 घन्टा जति यात्रा गरेपछि म यो जमेलिया भन्ने ठाउँमा आइपुगेको छु। मरुभूमिकै बीचमा तर रुखहरू रोपिएर पानीको व्यवस्था भएपछि तरकारी खेती, बाख्रा पाल्ने ठाउँमा छु, जसलाई चाहिँ यहाँको स्थानीय भाषामा मजरा भनिन्छ। यो ठाउँमा केही नेपालीहरू पनि काम गर्नुहुन्छ। त्यही काम गर्ने मध्ये एकजना मेरो अगाडि हुनुहुन्छ।
मेरो नाम बेनबहादुर कार्की हो। घर मेरो झापा जिल्ला गरामुनि 7 हो। म यहाँ आएको 9 वर्ष चल्दैछ।
9 वर्षदेखि लगातार काम गरिरहँदा रमाइलो लागिरहेछ?
अब रमाइलो भन्नुपर्दा पनि आफ्नो अब परिस्थिति अब समस्याले गर्दा रमाइलो मानेर गरिराख्नु पर्यो, के गर्नु।
के के काम गर्नुपर्छ यहाँ तपाईँले?
यहाँनिर हजुर सब्जी लगाउनु पर्यो, अब जोतखन यस्तै, अब उसले गधाले भ्याएन भने पनि अब ट्र्याक्टरहरू पनि लगाउँछन् होइन।
बेनबहादुरजी, मैले अलि पर पर त पुरै बालुवा र बगर देखाएको छु। यो ठाउँ पनि पहिला बगरै थियो होला।
बगरै थियो हजुर, एकदम यहाँ केही थिएन, यो रुख बिरुवाहरू केही थिएन, यो खजुरको बुटाहरू थियो अलिअलि, अरू केही थिएन, सबै हामी आएरै लगाएको हो यो।
9 वर्ष पहिला आउँदा कस्तो थियो यो ठाउँ? तपाईँहरूले लाउनु भएको यो अग्लो अग्लो हरियो पुरा रुख, यो त नेपालकै कुनै तराईको भाग जस्तो देखिन्छ अहिले यसो हेर्दा त।
हजुर हजुर, सबै यो हामीहरूले।
यहाँ त
हजुर, अहिले एकदम रमाइलो भएको छ, सबै हरियाली भएको छ, हामी नेपालीहरूले गरियो भनौँ न।
कति हुन्छ र महिनाको तलब चाहिँ?
तलब नयाँ आउनेको त त्यही 600 650 यस्तै हो।
तपाईँहरू जस्तो 9 वर्ष काम गर्नेको चाहिँ
मेरो अहिले हाम्रो 9 वर्षसम्म काम गर्नेको अहिले 900 पुगेछ।
भनेपछि करिब 20-25 हजार जति। काम चाहिँ कति बेलादेखि कति बेलासम्म गर्नुपर्छ?
बिहान 6 बजीदेखिको बेलुका 6 बजीसम्म। होइन, नेपालीले दुःख चाहिँ गरेकै छ कतारमा भनौँ न, धेरै नेपालीहरूले दुःख पनि पाएको छन्।
यत्तिकै दुःख नेपालमा गरियो भने योभन्दा धेरै कमाइ गर्न सकिन्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
यत्तिकै दुःख बिहानदेखि बेलुकासम्म खट्नु हो भने त योभन्दा धेरै कमाइ गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ नेपालमा, तर नेपालीहरूले गर्दैनन्।
त्यसो भए यस्तो कृषि काममा आउन खोज्ने, आउन प्रक्रिया सुरु गरेको वा मन लागेको दाजुभाइहरूलाई के भन्नुहुन्छ त तपाईँ?
म के भन्छु भने भरिसके अब नआउने नआओस् है भन्छु म चाहिँ।
तर सबैले जान खोज्छन् त बाहिर विदेशमा काम गर्नलाई।
दिनभरि काम हो, 12 घन्टा ड्युटी हो, यति सेलरी हो भनेर चाहिँ पुरै छुट्टी छैन, सबै कुरो भन्नु भने चाहिँ कोही पनि फस्दैन यस्तो।
मेरो नाम लालबहादुर नेपाली सर।
नेपालको घर चाहिँ
नेपालको घर मेरो यता त्रिशुली, नगरकोट जिल्ला, जुन जोगीटार मेरो घर।
जोगीटारबाट यहाँ आउनुभएको कति भयो?
हजुर, यहाँ आएको म अहिले 23 महिना भयो सर।
तपाईँलाई हामीले यहाँ भेट्दा त गधा जोतिरहनु भएको रहेछ। नेपालमा गोरु नारेर जोत्नुहुन्थ्यो, यहाँ एउटा गधालाई डोरी लाएर जोत्दा कस्तो खालको अनुभव हुन्छ?
अब के गर्नु सर, विदेशमा अब गर्नै पर्यो।
कति घन्टा काम गर्नुपर्छ तपाईँहरूको यो ठाउँमा?
अब अहिले 5:30बाट बेलुका 6:30सम्म गर्नुपर्छ सर। 1 घन्टा खाना खाने टाइम हुन्छ, अब आधा घन्टा नास्ताको टाइम हुन्छ सर, अरू कामै काम सर।
के के काम गर्नुहुन्छ त?
अब यहाँ के गर्नु, बिउ अब के अरे गोड्ने सर, अब जुन अब यो ढुङ्गा पत्थर छ सर फ्याल्ने, अब झारहरू निकाल्ने, सब्जी निकाल्ने, अब यस्तै काम छ सर यहाँ। मल बाख्राको मलहरू बोक्ने, अब काँधमा, कोही हर्पनामा ठेल्ने सर।
अरू के के छ यहाँ यो साग सब्जी बाहेक?
अरू यहाँ बाख्रा छ सर, बाख्राहरू छन्, अब कुखुराहरू छन्, अलिअलि कुखुराहरू छन्, कोही इन्डियनका छन्, कोही नेपालीका छन्।
ए, त्यो चाहिँ तपाईँहरू आफैलाई खानलाई।
हजुर, आफैले खानालाई।
अनि यहाँ त यो ड्याङ जस्तो देख्छु म, अलिअलि मुला फलाउनु भएको थियो हो?
हजुर, मुलाको हो सर यो।
यो फलाएको चाहिँ के कहाँ लगेर बेच्ने?
यी दुवा मार्केटमा लगेर बेच्छन् सर।
यो गधा जोतेर कमाइ चाहिँ कति हुन्छ महिनाको?
कमाइ अब 650 सर। खाना कफिलले दिन्छन्, कफिलकै हुन्। अब मालिककै, हजुर मालिककै।
ए, कपिल भनेको मालिकै हो खाना चाहिँ, खाना बस्न खर्च भएन, 650 रियाल जोगियो होइन?
हजुर हजुर हजुर।
फोनसोन गरेर अब त्यही 400-500 बच्छ सर।
2 वर्ष अगाडि यहाँ आउँदाखेरि तपाईँले जे सोचेर आउनु भएको थियो त्यही कुरो यहाँ पनि गरियो कि नेपालभन्दा फरक सोचेको यहाँ चाहिँ अर्कै भयो?
अब त्यही सोचेका कुराहरू त कहाँ पुग्छ र सर। अब 8 घन्टा ड्युटी भनेको 8 घन्टा होइन, अब 15-16 घन्टा छ। अब दुःख सुख अब भोग्यो, अब यस्तै त हो नि गरिबको जिन्दगी सर। अब एक महिनापछि अब नेपाल जाँदैछु सर, महिना।
त्यसपछि फेरि काम गर्न आउने विचार छ कि नेपालमै काम गर्छु जस्तो लागेको छ?
अब म नेपालमै गर्छु सर। अब यहाँको दुःख सम्झिँदा वहीँ राम्रो हुन्छ। अब 10-15 हजार त उतै पनि कमाइन्छ यत्तिको दुःख गरेर त। अब यहाँ भनेको अब बिहानदेखि बेलुका फुर्सद छैन, अब त्यही चार पाउ रात हो आराम भनेको सर हामीलाई। अब उतै अब केही गरेर बस्नु पर्ला।
के गर्ने विचार छ नेपालमा त्यस भए?
मेरो त अब टेलर जानेको छु सर, मैले टेलर गर्छु। अब कुनै काठमाडौँतिर गार्मेन्टतिर आएर काम गर्छु। अब त्यही।
8-10 हजार नेपालमै नै कमाइन्छ भन्ने लाग्यो होला।
हजुर त्यस्तै अब कमाइन्छ। अब आफ्नो बालबच्चाको नजिक बसिन्छ, आमा अब बच्चाहरूको साथ बस्न पाइन्छ। अब महिना महिनादेखि आफ्नो घर जान पाइन्छ।
अब दोहाबाट निकै टाढा नै छ के अरे यो, झन्डै झन्डै 1 घन्टा जति गाडीमा आयौँ। तपाईँ यहाँबाट चाहिँ दोहा कतिचोटि जानुभयो 2 वर्षको बसाइमा?
म जम्मा दुईचोटि गएँ सर, त्यही पनि मेडिकल गर्न गएँ। अब घुम्नको लागि त अब कहाँ अब टाइम मिल्दैन, अब छुट्टी पाइँदैन सर। मेडिकल गर्नको लागि गएँ, त्यति नै हो। अब एकैचोटि नेपाल अब सिधै सर अब एयरपोर्ट।
सहर कस्तो छ खासै थाहा भएन यहाँ बसेर नि है।
थाहा छैन सर, अब यो जङ्गल यहाँ अब के गर्नु, अब केही थाहा छैन।
जङ्गल त तपाईँहरूले रोपेर बनाउनु भयो होला नि होइन? यो रुख त नत्र वरिपरि त पुरै बालुवा र बगर मात्रै छ त।
यो पहिला हजुर यो पहिलाका साथीहरूले रोपेका हुन्। हामी आउँदा सानो सानो थियो, अहिले अब भयङ्कर भयो। अब रमाइलो छ भनौँ न।
कामको चाहिँ दुःख छ।
अब कामको चाहिँ दुःख छ, तर दुःख मानेर नि भएन नि सर। अब गरिबी जिन्दगी भएपछि जस्तै परे आए नि गर्नु पऱ्यो नि। आफ्नो नेपाल छोडेर आएपछि, आफ्नो आमा बुवाको काख छोडेर आएपछि अब के गर्नु।
भेडिगोठमा काम गर्ने होस् या भवन बनाउने या होटल र मजरामा काम गर्ने, नेपालीहरू कोही व्यक्तिगत चिनजानबाट कतार आउँछन्, कोही म्यानपावर कम्पनी मार्फत कतार आउँछन्। तुलनात्मक रूपमा कम्पनीसँग सिधै सम्झौता गरेर आएकाहरूले भन्दा कतारमा बसेर कामदार झिकाउँदै आवश्यकता अनुसार विभिन्न कम्पनीलाई सप्लाई गर्नेहरूबाट नेपाली कामदारहरू ठगिएको बढी गुनासो सुनिन्छ। कामदार सप्लाई गर्ने यस्ता कम्पनीहरू केही नेपालीले चलाएका छन् भने धेरै विदेशीहरूले। नेपालबाट ल्याइएका मानिसहरूलाई सप्लाई गर्ने नेपाली व्यवसायीहरू चाहिँ सकभर कामदारहरूलाई दोष दिएर उम्कन खोज्छन्।
व्यवसाय कसैले सञ्चालन गर्दा तपाईँको नाफाको लागि नै गरिएको हुन्छ पहिलो कुरा। अनि कामदारहरूलाई अन्त काममा पठाउँदा नराम्रो भन्ने चाहिँ मलाई लाग्छ हुँदैन। नराम्रोको लागि त व्यवसाय सञ्चालन कसैले पनि गरेकै हुँदैन।
कतिजना जति कामदारहरू तपाईँले अहिले तत्काल चाहिँ विभिन्न ठाउँमा काम गर्न पठाउनुहुन्छ?
मसँग अहिले दुईवटा कम्पनी रनिङ छन्। The web कम्पनीमा चाहिँ मेरो अहिले 150को हाराहारीमा नेपाली साथीहरू हुनुहुन्छ।
त्यो 150 जति नेपालीहरूलाई चाहिँ तपाईँ के काम गर्न उनीहरूलाई पठाउनुहुन्छ?
मैले 2009देखि स्काफोल्डिङ सम्बन्धी काम गरिराखेको छु।
त्यो भनेको त घरहरू, बिल्डिङहरू बनाउने होइन त?
यो बिल्डिङको बनाउने होइन, बिल्डिङ बन्नुभन्दा अगाडि र बनिसके पछाडि त्यसलाई तपाईँको फिनिसिङ गर्ने बेलामा आउट फिनिसिङ र इन्डोर फिनिसिङ गर्नको लागि एउटा नेपालमा चाहिँ तपाईँको बाँसको खाट खट बनाएर काम गरिन्छ। फलामको तपाईँको स्काफोल्डिङ बनाइन्छ, त्यसलाई चाहिँ सिकाला भन्छ अरबीमा। त्यो सिकाला लगाउने स्काफोल्डिङ काम चाहिँ बेसिकली मेरो कम्पनीले गर्दै आएको छ।
तपाईँहरू जस्तोले पठाएको सप्लाई गरेको कामदारहरूको विषय एकातिर भयो, तर तपाईँहरू जस्तो व्यवसाय गर्नेहरूको समस्या चाहिँ के छ?
हामीले एक त नेपाली कामदारहरूसँग आफ्नै भाषा मिल्ने हुँदा हामीलाई अलिकति सरल चाहिँ रहन्छ उनीहरूसँग काम गर्न। तर अर्को पक्ष, नराम्रो पक्ष भनेको चाहिँ तपाईँको नेपालीले नेपालीसँग काम गर्दाखेरि उनीहरूले आफूलाई अलिकति अरू मालिकसँग काम गर्दा डराएर काम गर्ने, तर नेपालीसँग चाहिँ सिधा तपाईँको नडराइकन काम गर्ने हुँदाखेरि उनीहरूलाई चाहिँ फाइदा हुन्छ। तर हामीले हाम्रै आफ्नो कामदारलाई काम लगाउनलाई चाहिँ अलिकति गाह्रो हुन्छ। अर्को हामीलाई समस्या भनेको चाहिँ तपाईँको यहाँ काम गर्दाखेरि हामीले त कुनै एउटा प्रोजेक्टमा हाम्रा आफ्ना कामदार पठाउँछौँ, त्यो त्यहाँबाट पेमेन्ट आए पनि नआए पनि हामीले हाम्रो कामदारलाई रेगुलर स्यालेरी दिनुपर्छ।
कतिले त काम गर्ने तर तलब नपाउने भनेर भन्छन् र बिचकाले तलब नदिएको पनि भन्छन् नि त।
यो धेरै सुनिन्छन् र यो मलाई लाग्छ नेपालीहरूभन्दा पनि अन्य विदेशी नागरिकहरूले सञ्चालन गरेका कम्पनीहरूमा बढी प्रतिशतको समस्या देखिएको छ।
तपाईँ एनआरएनको लेबर टास्क फोर्स, मजदुरहरूको हितमा काम गर्नका लागि बनायो होला, त्यो कमिटीको संयोजक हुनुहुन्छ। कामदारहरू ल्याउने सप्लाई गर्ने मान्छे कसरी मजदुरको त्यो टास्क फोर्समा रहनुभयो? त्यो के हो कुरो?
कुनै पनि व्यक्तिले तपाईँको कामदारलाई ल्याउँदैमा त्यो श्रमिकको विपक्षमा काम गर्छ भन्ने कुरा होइन,
श्रमिकहरूले त कसरी पत्याउने कि आफ्नो मालिकले मेरो हितमा काम गर्दैछ भनेर? यो त सामान्य मान्छेहरूले भन्छ नि, मुसाको रक्षा गर्न बिरालो राखे जस्तो भन्ने हुँदैन भने।
त्यस्तो होइन। मैले हेर्ने भनेको यहाँको कानुनले के कुरा दिए भन्छ श्रमिकलाई, त्यो मैले दिनु भनेको चाहिँ के हो भने त्यो लेबरहरू श्रमको कुरालाई मान्यता दिएको भन्ने कुरा हो।
तर धेरै श्रमिकहरूले त त्यो सप्लाई गर्ने कम्पनीहरूले बिचमा कमिसन खाइदिन्छन्। घन्टाको 12 रियाल दिएको छ भने 6 अथवा 8 रियाल दिएर बिचको 6-8 रियाल जति खाइदिन्छन् प्रत्येक श्रमिकको भनेर भन्छन् त।
त्यो कम्पनीको इन्भेस्ट र कम्पनीको तपाईँको रिस्क फ्याक्टरको प्रफिट हो, त्यसलाई त्यसरी बुझ्नु भयो।
50% चाहिँ रिस्क फ्याक्टरको प्रफिट हो।
त्यो 50% भनेर हुँदैन नारायणजी। तपाईँलाई कसले बतायो यो कुरा? मलाई
होइन, मैले त्यो काम गर्ने, स्काफोल्डिङ गर्ने, त्यो भवन बनाइरहेका केहीलाई भेटेँ, उनीहरूसँग कुराकानी गरेँ त्यो आधारमा।
लाग्छ त्यो होइन। त्यो बिचको मार्जिन खायो कम्पनीले भन्ने जुन चाहिँ कुरा आउँछ नि, यो नेपालीले नेपाली कम्पनीहरूलाई भन्ने कुरा मात्रै हो।
त्यसमा त्यो जायज छ।
कामदारलाई तलब सुविधा उसले भनेको दिएको छ कि छैन कम्पनीहरूले, महत्त्वपूर्ण पाटो त्यो हो। त्यो कामदारले काम लगाएर त्यो कम्पनीले कति प्रफिट खान्छ भनेर त्यो कामदारको हेर्ने उनीहरूको आवश्यकता पनि होइन र उनीहरूको चासोको विषय पनि होइन।
अर्को एउटा कुरा छ नि, नेपाली कामदारहरूलाई कतारमा काम गर्दा अहिले चाहिँ न्यूनतम तलब 900 रियाल र खाना अरू खर्च 300 गरेर 1200 हुनुपर्छ भनेर जुन तलब वृद्धि गर्ने घोषणा गरेको छ नेपाल सरकारले, तपाईँको धारणा चाहिँ के छ, भनाइ के छ यसमा?
हामी व्यवसायीहरू सबै यो विषयमा स्वागतयोग्य कुरा भनेर अगाडि बढेका छौँ। यदि कुनै पनि कामदारको तलब मापनमा वृद्धि भयो भने कामको प्रकृतिमा पनि तपाईँको वृद्धि हुन्छ। तर अहिले गरेको
कामको प्रकृति भन्नाले 8 घन्टाभन्दा धेरै काम गर्नुपर्ने कि अरू के?
त्यो होइन। जुन नेपाल सरकारले गरेको निर्णय छ स्वागतयोग्य छ, तर कहाँ सरकार चुकेको छ त भने यहाँको लेबर सेन्डिङ कन्ट्रीहरू कुन कुन हुन् त? कतारमा सबभन्दा बढी नेपाल, तपाईँको बङ्गलादेश, इन्डिया, श्रीलङ्का, यी मुलुकहरू, फिलिपिन्स, यी मुलुकहरूका राजदूतहरूसँग अथवा यी मुलुकका सरकारहरूसँग बसेर कुराकानी गरेर अब चाहिँ हाम्रा कामदारहरू यो मुलुकलाई यतिभन्दा तल नदिउँ भनेर एउटा यिनीहरूले एउटा एमओयु साइन गरेको भए र यहाँको सरकारले मान्थ्यो। तर अहिले के भइरहेको छ भने नेपाल सरकारले चाहिँ तलब वृद्धि गर्यो, घोषणा गर्यो आफ्नो तर्फबाट एकल रूपमा, तर यहाँको सरकारले त्यो कुरा मानिरहेको छैन। के भन्छ भने
भनेपछि तपाईँको विचारमा यो कार्यान्वयन होला कि नहोला त?
म कार्यान्वयनको होला या नहोला भन्ने पक्षमा गएको छैन नारायणजी। त्यो यदि हामीले गरेका थियौँ भने चाहिँ एग्रिमेन्ट सरकार नेपाल सरकारको बिचमा एमओयु साइन गरेका थियौँ र भनेदेखि इम्प्लिमेन्ट तुरुन्तै हुन्थ्यो। तर अहिले चाहिँ के भइरहेको छ भने यहाँको सरकारले के भन्छ भने कुनै पनि कम्पनीले कामदार कुन हिसाबले ल्याउँछ, यो फ्री मार्केट हो। फ्री मार्केटमा तपाईँको उसले 2 रुपियाँ पनि एउटा सामान बेच्न सक्छ, 4 रुपियाँ पनि किन्न सक्छ। कामदारलाई 10,000 रियल पनि दिन सक्छ अथवा तपाईँको 500 रियल पनि दिन सक्छ, डिपेन्ड अन कम्पनी भनेको छ।
व्यवसायीहरू कामदारलाई दोष दिन्छन्, काम नसिकी आउने, भाषा, काम र स्वास्थ्यको विचारै नगरी कतार आउने कामदार स्वयं नै समस्या भएको गुनासो गर्छन्। कामदारहरू भने आफूलाई भने जस्तो सेवा सुविधा नदिने व्यवसायी दोषी ठान्छन्। दोहामा रहेको नेपाली दूतावासको नजरमा चाहिँ समस्या कहाँनिर छ त?
पहिलो त नेपालीहरू यहाँ आउने बित्तिकै उनीहरू मेडिकल फेल हुन्छ एउटा। दोस्रो उनीहरूको
नेपालमा पनि त मेडिकल टेस्ट गरेर डाक्टरको सर्टिफिकेट देखाएरै अनि के केमा सम्झौता गरेर आएका हुन्छन् नि, होइन र काम गर्ने?
एकदम एकदम उनीहरू त्यो गरेर आएका हुन्छन्, तर यहाँ आएपछि कतिपय नेपाली दाजुभाइहरू मेडिकल फेल भएर नेपाल फिर्ता जानुपर्छ र उनीहरूको एकदम फेक अथवा के हो, नेपालको इक्विपमेन्टहरू राम्रो होइन अथवा के हो, त्यो नेपाल सरकारले त्यसलाई अलिकति ध्यान दिनुपर्छ अझै पनि।
त्यसमा त्यहाँको कतिपय मेडिकल रिपोर्ट फेक हुने रहेछ।
दोस्रो, तिनीहरू आएर कम्पनीमा काममा गइसकेपछि पनि महिनौसम्म आइडी लगाइदिँदैन यहाँको कम्पनीहरूले। तेस्रो, अब तलब नपाउने भन्ने समस्या तेस्रो छ। नियमले यो कोठामा यति मान्छे बस्नुपर्ने अथवा एउटा मान्छे बसेको वरिपरिको एरिया यति हुनुपर्ने भनेर तोकेको छ, त्यो एरिया त्यो अनुसार यहाँको एकोमोडेसन पनि उनीहरूले पाइराखेको अवस्था छैन।
त्यो समस्या बढ्नुमा नि अब मैले यो बिचमा काम गर्ने धेरै खाललाई भेटेँ, धेरैले चाहिँ समस्याकै कुरा गरे मसँग, सफलता एका ठाउँमा राखेर समस्या को पोको फुकाए। त्यो दुःखमा दोष कसको हो?
जुन गाउँदेखि नै पासपोर्ट बनाउनु पूर्व यो मान्छे अब बाहिर जान चाहिराखेको छ भनेर पत्ता लगाएर त्यसको पासपोर्ट बनाउन सुरु गर्नेदेखि काठमाडौँमा ल्याएर मेन पावरलाई दिने बेलासम्मको जुन सुरुवात छ नि, त्यहाँदेखिकै दोष छ।
यो हुँदै हुँदै सबैको दोष प्लस हुँदै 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 गएर कतारमा मुदिर र मन्दुकसम्मको पनि दोष भएको छ र केही दोषी कतार आउने नेपाली श्रमिकहरूको पनि छ। उनीहरूले आँखा चिम्लेर विदेश जाने हो भन्दैमा कुरै नबुझी कुन कम्पनीमा जाने हो, कसले पठाउँदैछ, कति स्यालेरी छ, के काम हो भन्ने कुरा नै नबुझिकन पनि हिँडिदिनु भएको कतिपय हुनुहुन्छ जो यहाँ आएर समस्यामा पर्नुभएको छ।
त्यो समस्यामा परेकाहरूलाई नि पीडितलाई राहत होस् भनेर सरकारले फन्ड पनि बनाएको छ र त्यो फन्डबाट किनिदिएको गाडी चाहिँ कतारमा दुःख परेका नेपालीहरूको समस्यालाई भन्दा कर्मचारीको हितका लागि प्रयोग भयो भनेर गुनासो गरे कति मान्छेहरूले। किन त्यस्तो गुनासो गर्नु परेको होला?
यो कुरा एकदमै गलत हो। किन भन्दा यो गाडीको कुरा नेपालमा पनि निस्केको थियो। यो गाडी श्रमिकहरूको लागि हो, यो एकदम हो। र गाडी हामीसित चारवटा छ, चारवटा गाडीमा हामीसित दुईवटा ड्राइभर छ। उहाँहरूले गाडी त दिनुभयो तर ड्राइभर दिनुभएको छैन।
कतिपय नेपाली कामदारले कुरा गर्दा त हाम्रो देश कमजोर भावनाले देशको सम्बन्धित निकायको कमजोर पर्फर्मेन्सका कारण हामीलाई एकदम धेरै हेप्छन्, कुटेर काम लाउँछन्। नेपालीको तुलनामा फिलिपिनो, श्रीलङ्कन, पाकिस्तानीहरूलाई 8 घन्टा मात्रै काम लाउँछन्, हाम्रोभन्दा धेरै, नेपालीको भन्दा धेरै पैसा दिन्छन्, हामी चेपियौँ हेपियौँ भन्छन् त।
त्यो श्रमिकले मात्रै होइन भाइ, त्यो त तपाईँको डक्टर इन्जिनियर पनि पठाउनु भयो भने युएसएबाट डक्टर गरेर आएको, युएसएबाट इन्जिनियर पढेर आएको, युएसएबाट सिए पढेर आएकोलाई दिने स्यालेरी र हाम्रो नेपालबाट आउने डक्टर इन्जिनियर सिएलाई दिने स्यालेरीमा कुनै पनि कम्पनीले दुईटा गरेर दिन्छ, एउटा दिँदै दिँदैन भने श्रमिकको त कुरै नगर्नुहोस्। अर्को कुरा
त्यसो भए नेपाली भाग्यमै हेपिनु पर्ने छ भन्ने तपाईँले बुझ्नु भएको छ हो?
भाग्यमै हेपिने अथवा यताबाट आएको नराम्रो भन्ने एउटा यिनीहरूको सोचाइ जुन छ त्यो सोचाइ
होइन, शारीरिक परिश्रम गर्नेलाई त के उस्तै त होला नि, त्यो स्क्याफोल्डिङमा काम गर्ने फिलिपिनो भए पनि वा श्रीलङ्कन, नेपाली, पाकिस्तानी जो भए नि एउटै काम गर्ने त हो नि, त्यो बलको काम, त्यसमा पनि फरक पर्छ र?
टेबल वर्करहरूलाई पनि यो समस्या छ भने त्यो नन टेबल वर्करलाई त झन् हुन्छ। हाम्रो
तर तपाईँ त 4 लाखभन्दा धेरै नेपालीले काम गरेर आधा कतार बनाउँदै गरेको नेपालीको अभिभावकले त तपाईँले त सिधै भन्न सक्नु पर्थ्यो नि, यो हाम्रो कामदारको अधिकार हो, हामी नभए तिमीहरूको सहर बन्दैन भने हामीलाई यसरी फरक वा विभेद गर्न पाइँदैन भनेर भन्न सक्नुहुन्न तपाईँ?
त्यो हामीले यहाँ राजनीति गर्न पाइँदैन नि।
त्यो राजनीति हो र मजदुरको अधिकारको कुरा नि
मजदुरको अधिकारको कुरा आफ्नो ठाउँबाट हामीले जाने भनेको परराष्ट्र मन्त्रालयबाट
होइन। तपाईँको प्रोटोकल जुन मन्त्रालयबाट गए पनि त उनीहरूको अधिकारको कुरा त भन्न सक्नुहुन्न र तपाईँ?
हामी गएको छौँ। हामी त्यो मन्त्रालयबाट हाम्रो लेबरले यति पाउनुपर्छ, हाम्रो स्यालेरी यति हो, योभन्दा तल हामी दिँदैनौँ, यो स्यालेरी यिनीहरूले पाउनुपर्छ भनेर हामी त्यताबाट त लडिराखेका छौँ। त्यताबाट लड्दाखेरि टाइम लाग्छ, त्यो टाइम लाग्दा लाग्दै हाम्रै नेपाली भाइहरू आत्तिनुहुन्छ, त्यसपछि हामीलाई घर छिटो पठाउनु पऱ्यो, जानु पऱ्यो भनेर कतिपय आत्तिनुहुन्छ। त्यो विदेशीलाई हामी
होइन, तपाईँले त कस्तो कुरा गर्नुभयो भने तपाईँ त 4 लाख नेपालीको प्रतिनिधित्व गर्ने, त्यो 4 लाख नेपाली नहुने हो भने यो आधा कतार त कम बन्छ नि। तपाईँसँग त त्यत्रो बल हुँदा हुँदै तपाईँले त लड्न सक्नु पर्थ्यो त होइन र मजदुरको हितका लागि किन डराउनु भएको?
परराष्ट्र मन्त्रालय मार्फत पठाएर त हामी लडी नै राखेका छौँ। अब लड्ने कसरी भन्नुहुन्छ तपाईँले? के लडभिडै गर्न जाने, नेपालको जस्तो नारा जुलुसै गर्ने, त्यो यहाँ गर्न पाइँदैन।
नेपाली कामदारहरूलाई सम्मान गर्नुपर्छ। यहाँका कम्पनीहरूले बेलामा तलब भत्ता सेवा सुविधा जे दिनुपर्ने हो त्यो नदिएको खण्डमा तत्कालै दिलाउनुपर्छ भनेर त्यो दबाब दिन सक्नुहुन्थ्यो होला नि त। त्यो सृजनात्मक दबाब मैले तपाईँलाई त्यो भन्न खोजेको।
त्यो दबाब दिन सकिन्छ, त्यो दबाब हामीले ह्युमन राइट्सबाट दिइराखेका छौँ, त्यो नदिएको पनि होइन। त्यो दबाबले पनि अब कहिले काम गर्छ हेरौँ। ह्युमन राइट्सबाट हामीले त्यस किसिमको दबाब दिइराखेका छौँ।
हस्, समय दिनुभयो, एकदम धन्यवाद। कतारमा रहेका नेपालीहरूसँगको कुराकानीमा आधारित आजको साझा सवाल तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। साझा सवाल तपाईँ bbcsajhasawal.com सुन्न र हेर्न तथा youtube.com/bbcsajhasawalमा हेर्न सक्नुहुन्छ भने ती दुवै ठेगानामा प्रतिक्रिया पनि पठाउन सक्नुहुन्छ। आजको यो अलि फरक साझा सवालबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।